साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वानले। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु उचित हुन्छ। तसर्थ आफ्नो होल बडी चेकअप गराएर मलाई के रोग लाग्न लागेको छ वा स्वास्थ्यमा के समस्या छ वा शरीरमा के मिलेको छैन पहिले पत्ता लगाउनु भयो भने रोगले दुःख दिन पाउँदैन। तसर्थ क्लिनिक वानले तपाईँहरूको रोग पहिले पहिचान गरिदिन्छ। क्लिनिक वानको बारेमा विस्तृत जानकारी डिस्क्रिप्सनमा छ, कृपया वेबसाइटमा हेर्नुहोला। अब सुरु गरौँ साइग्रेससँग मनका कथामा पहिलो कथा। असोज कार्तिकको महिना किन किन मलाई अलिक खास लाग्छ। बिहान सबेर उठ्ने मान्छे त होइन म, तर पनि बिहान उठ्दा त्यो अलिअलि चिसो चिसो हावाको स्पर्शले एकदम बेग्लै मजा दिन्छ। सबलाई दसैँ तिहार चाडबाड आयो भने खुसी लाग्छ नै होला नि, अनि मलाई चाहिँ अब जाडो महिना आउँदैछ है भन्ने खाले खुसी। तर आजको बिहानी झन् बेग्लै खास लागेको थियो, कारण किरण। उसको 5 दिनको अफिसको सेमिनारपछि फाइनली घर आउँदै थियो। एकदम एक्साइटेड थिएँ, खुसी थिएँ। ढिलासम्म सुत्ने अनि अबेर गरी ज्यान तन्काएर उठ्ने म आज छिट्टै निन्द्रा खोलेको थियो। सूर्यको पहिलो किरण क्षितिज पारी देख्दा कस्तो आनन्द लाग्यो। अलिअलि हुस्सु अनि त्यो बिहानीको हुस्सुमा सूर्यको किरणको रङले साँच्चीकै मेरै किरण मेरो जीवनमा रङ भर्न आउँदैछ जस्तो अनुभूति दिलाउँदै थियो। खाना खाएर उसलाई भेट्न पुगेँ, हामी सधैँ भेट्ने कफी सपमा। ऊभन्दा म नै पहिला पुगेँ अनि आफैले अर्डर गरेँ, मेरो लागि लाट्टे अनि उसको लागि एउटा ब्ल्याक कफी बिना चिनीको। एकछिनमा किरण आइपुग्यो। म पुरै उत्साहित हुँदै थिएँ। ए welcome back भन्दै अँगालो हालेँ, तर उसले खासै राम्रो रेस्पोन्स देखाएन। त्यो अँगालो एकतर्फी मात्र हो जस्तो लाग्यो। त्यही पनि नर्मल हुँदै सोधेँ, कस्तो भयो त सेमिनार, के के गर्यौ? अनि ऊ थोरै रिसाउँदै बोल्यो, प्लिज श्रेया, तिमी किन यस्तो बिहेभ गर्छौ मसँग? तिमीलाई थाहा छ तिमीलाई कति माया गर्छु, कति केयर गर्छु, तर तिमी किन पटक पटक मेरो कलिगहरूसँग मेरो अपडेट लिइराख्छौ? जे जे भन्नुपर्छ त्यो मैले भनेको हुन्छु त होइन र? तिमीलाई के मैले आजसम्म केही कुरा झुट बोलेको त्यस्तो केही थाहा पाएको छौ र? केही ढाँटेको छु र? कहिलेकाहीँ बिजी भइन्छ, टाइममा रिप्लाई दिन पाइँदैन, तर मोबाइल युज गर्ने बित्तिकै पहिलो मेसेज त म तिमीलाई गर्छु नि होइन र? एकछिन ढिला भयो कि किरण खै के गर्दैछ भनेर क्वेसनहरू मेरो साथीहरूलाई किन गर्छौ? तिमीलाई यो के ठिक लाग्छ? के यसरी हाम्रो सम्बन्ध लङ टर्मसम्म राम्रो हुन्छ जस्तो लाग्छ? यति बोल्दा नबोल्दै उसले अचानक भन्न लाग्यो, मेरो काम छ, तिमीलाई पछि भेट्छु, अनि यो तिम्रो लागि। यति बोल्दै उनले एउटा बक्स मेरो अगाडि राखिदियो। बक्समा मेरो लागि गिफ्ट थियो। मलाई त्यो गिफ्ट भन्दा पनि उसको सामिप्यता चाहिएको थियो। एटलिस्ट कफी त खाएर जाऊ भने, तर मन छैन भन्दै गइहाल्यो। टेबलमा उसको ब्ल्याक कफी र मेरो लातेले एकअर्कालाई हेर्दै थियो। उनीहरू भन्दै थिए, खै त मेरो चुस्की लिएन नि त। ऊ उठेपछि मलाई पनि बसिरहन मनै लागेन। टेबलमा पैसा राखेँ अनि त्यत्तिकै निस्केँ। घर पुग्दासम्म अनेक तर्कनाहरू खेलिरह्यो। उसले ठिकै त भन्दैछ नि, त्यति माया गर्छ, त्यति वफादार छ, म प्रति सधैँ उसले केयर त देखाइहालेको छ नि, तर किन म उसलाई विश्वास गरिरहन सकेको छैन? किन मनमा अनेक नराम्रा तर्कहरूले डेरा जमाउँदैछन्? सोच्दा सोच्दै मैले मेरो पुरानो सम्बन्धलाई सम्झेँ। मेरो पहिलो सम्बन्ध रवि, मेरो जीवनको पहिलो प्रेमी, नाइ नाइ भन्दा भन्दै कतिखेर माया गर्न पुगेछु। ऊप्रति यति ब्लाइन्ड ट्रस्ट गर्थेँ कि उसको हरेक झुटहरू मैले साँचो मान्थेँ। मसँग हुँदाहुँदै धेरैजनासँग उसको सम्बन्धको बारेमा पनि पछि थाहा पाएँ। जब एकचोटि मन टुट्छ नि, त्यसलाई जोड्न साह्रै गाह्रो पर्दो रहेछ। सायद मेरो केसमा पनि त्यही भइदियो। रविले मलाई यस्तो झट्का दिएको थियो कि सायद अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने चाहिँ मेरो मनमा पनि त्यस्तै भएको थियो। जति विश्वास गर्न खोजे पनि, जति दायाँ बायाँ सोच्दिनँ भने पनि त्यही शङ्का हुने रहेछ। एकचोटि माया गुमाइसकेको मान्छेले किरणलाई गुमाउन चाहदिनँ भन्ने मलाई परेको थियो होला सायद। किरणलाई सबै कुरा थाहा थियो मेरो पुरानो सम्बन्धको बारेमा, तर सायद यस्तै घटना घटेको कारणले मैले यस्तो बिहेभ गर्दैछु भन्ने कुरा चाहिँ उसले बुझेन होला। मैले भन्न पनि त सकेको थिइनँ। उसँग खुलेर भन्छु यो सब कुराहरू। अब चाहिँ यी सब कुराहरूलाई खुलेर भन्छु भन्दै म बेडमा पल्टिन थालेँ। अनि याद आयो कफी सपमा हुँदा उसले दिएको त्यो बट्टा। खोले त्यो बक्स। त्यही बक्सभित्र कति धेरै ससाना सामानहरू थिए, इयररिङ, ब्रासलेट, सनग्लासेस, पर्फ्युम सबै। त्यति मात्र होइन, उसले सबै सामानसँग एउटा नोट पनि टाँसेको थियो। इयररिङमा लेखेको थियो, त्यहाँ मेरो एकजना कलिगले किनेको थियो, उसलाई सुहाएको थियो, मेरो श्रेयालाई पनि झन् राम्रो देखिन्छ भनेर मैले तिम्रो लागि किनेँ। अर्को ब्रेसलेटमा नोट थियो, तिमीलाई सधैँ साथ दिनेछु, म तिम्रो साथ फिजिकल रूपमा नहुँदा पनि सम्झिनु कि म तिम्रो हातमा बेरिएर बसेको छु। सनग्लासेसमा लेखिएको थियो, सूर्यको किरणले तिमीलाई कहिले पनि दुःख नदेओस् भनेर यो उपहार तिमीलाई दिएको छु। अनि अन्तिम पर्फ्युममा लेखिएको थियो, यो तिमी र मलाई एउटै खाले किनेको छु, ताकि तिमी साथ नहुँदा पनि तिम्रो आवाज सधैँ मलाई भइरहोस् अनि तिमीलाई पनि त्यस्तै महसुस होस्। यी सब कुराले मेरो आँखा रसाएका थिए। कति बुझ्ने, कति ज्ञानी अनि कति रोमान्टिक छ किरण। मलाई त्यति धेरै माया गर्छ अनि म भने उसको मायाको प्रमाण खोजिरहन्छु। छ्या। त्यसपछि मैले राति नै मेसेज गरेँ, तिम्रो सबै गिफ्ट मलाई राम्रो लाग्यो, अझ ती नोट्सहरू कति प्यारो, आजको लागि सरी, भोलि भेटौँ न है। उसले पनि हत्तपत्त रिप्लाई गर्यो, sure, same time same place, अर्थात् त्यही कफी सप 11 बजे, I'm sorry to. उसले यति लेखेको थियो। यति छिटो रिप्लाई आएको थियो, लाग्यो ऊ मेरै प्रतीक्षामा छ, कहिले मेसेज गर्छ होला भनेर। मसँग रिसाएर कहाँ बस्न सक्थ्यो र ऊ। अनि आफ्नो केही गल्ती नहुँदा पनि आफै माफी पनि माग्यो। ओ, यस्तो थियो मेरो किरण। आज पनि म ऊभन्दा छिटो पुगेँ, त्यही नयाँ इयरिङ अनि नयाँ ब्रेसलेट लगाएर, र साथमा थियो त्यही सनग्लासेस अनि त्यही पर्फ्युम लगाएको थिएँ। हिजो नै आफ्नो लागि एउटा लाटे मगाएँ र उसको लागि ब्ल्याक कफी। थाहा थिएन मेरो कुरा सुनेर आज पनि कफी नपिए पो जान्छ कि भनेर, तर पनि अर्डर गरेँ। एकछिनमा किरण आइपुग्यो। ऊ आउने बित्तिकै सेम स्मेल आउँदै थियो हामी दुवैबाट। मैले भनिहालेँ, स्मेल ग्रेट, thanks भन्दै मुसुक्क हाँस्यो। हाम्रो सम्बन्ध जति नै कम्फर्टेबल भए पनि केही सिरियस टपिकमा गफ गर्न चाहिँ अलिक गाह्रो नै पर्ने रहेछ। कसैले पनि त्यो मौनता तोड्न सकिरहेका थिएनौँ। हाय हेलो, के छ कसो छ भन्दा भन्दै कुरा अगाडि बढाउन सकेका थिएनौँ। तर अब चाहिँ बोल्नुपर्छ भनेर आँट गरेँ र भने, तिमीलाई मैले रविको बारेमा सबै भने नै किरण। सायद उसलाई ब्लाइन्ड ट्रस्ट गर्दा म नमजाले लडेकी थिएँ, मेरो भरोसा टुटेको थियो। मेबी त्यही ट्रमाको कारणले गर्दा म तिमीप्रति त्यो विश्वास दरिलो गरी पाइरहेकै छैन। यति सुन्ने बित्तिकै किरणले कुरा बुझिहाल्यो। उसले मेरो हात थाम्दै भन्यो, श्रेया तिमी एकदमै राम्रो मान्छे हौ, म बुझ्छु तिमीलाई। पुरानो सम्बन्धले निकै चोट दिएको छ, तर सबै केटाहरू त्यस्ता हुँदैनन् नि त, होइन र? तिमीले मलाई चिनेको लगभग 3 वर्ष भएन र? यति त बुझ्छौ नि म कस्तो छु भन्ने कुरा। मैले तिम्रो विश्वास तोड्ने काम कहिले पनि गरेको छैन अनि गर्दिनँ पनि। तिमी थोरै टाइम लिऊ, यसबाट तिमी बाहिर निस्कनै पर्छ। सुमधुर सम्बन्धको लागि यो आवश्यक छ। पछि हाम्रो बिहे हुन्छ, फ्यामिली हुन्छ, विवाहपछि झन् बढी कम्प्लिकेसन आउन सक्छ। त्यसैले अहिलेबाट काम गर्न सुरु गर। तिमीलाई मात्र होइन, म पनि तिमीलाई सहयोग गर्छु, तिमीलाई धेरै माया गर्छु। यति माया गर्छु कि सबै शङ्काहरू हटेर जानेछन्। मैले उसलाई प्रमिस गरेँ कि म आफैमा काम गर्नेछु, आफ्नो यति राम्रो सम्बन्ध अब बिगार्ने छैन। त्यसपछि दुवैले कफी चियर्स गरेर पियौँ। हिजो जस्तै कफी त्यत्तिकै कपमा चिसिनु परेन। सम्बन्ध दुवैतर्फबाट हुन्छ। एक अर्कामा विश्वास अनि मायाको आवश्यकता अवश्य पर्छ। दुवैले सम्बन्ध जोगाइराख्न उत्तिकै मेहनत गर्नुपर्छ अनि बल्ल बन्नेछ सुमधुर सम्बन्ध। कसैले मायामा गरेको मजाकले अरू कसैको पुरा जिन्दगी नै बर्बाद हुन सक्छ। पुराना कुराहरूबाट मुभ अन हुन नसक्दा थुप्रै सम्बन्धहरू टुट्ने गर्छन्। अहिले को कस्तो छ थाहा हुँदैन, त्यसैले कसैको विश्वास पनि आँखा चिम्लेर गर्न सकिँदैन, त्यो गर्न पनि हुँदैन अनि कसैको विश्वास पनि तोडिदिनु हुँदैन। विश्वास बन्नलाई समय लाग्छ, तर बनिसकेको विश्वास भत्क्यो भने फेरि गहिरो समयसम्म गाह्रो हुन्छ। भन्छन् सिसा सरह हो विश्वास, एकचोटि टुटेपछि फेरि सजिलै जोडिँदैन। त्यति मेहनत गरी जुटाएको विश्वास त्यति सजिलै नतोडियोस्। जति सजिलै तोड्नुहुन्छ, तोडिएको मन सिलाउन निकै गाह्रो पर्छ। यति सोचेर म एकदम पोजिटिभ भएर घर गएँ। त्यस पछाडि मैले अब कहिले पनि उसको कलिगहरूलाई ऊ के गर्दैछ, कहाँ जाँदैछ भनेर छियो चर्चो नगर्ने विचार गरेँ। हो, सम्बन्ध यसरी त राम्रो हुन्छ नि। यसरी हाम्रो सम्बन्धहरू सुमधुर हुँदै गयो। त्यसको एक महिनापछि, अर्थात् ठिक अर्को महिनाको पहिलो तारिक, हामी त्यही क्याफेमा बसेका थियौँ। उही टेबल अनि उही एउटा लाटे अनि ब्ल्याक कफी। हामी कुरा त गरिरहेको थियौँ, तर उसको ध्यान पटक पटक फोनमा गइरहेको थियो। ऊ फोनमा केही टाइपिङ गर्दै थियो अनि मलाई घरिघरि हेर्दै अँ भन त भन्दै बोलिरहेको थियो। ऊ कुरा त सुन्दै थियो, तर मनन भने गरेको जस्तो लाग्दैन थियो। खैर, मैले केही पनि सोधिनँ। त्यसपछि मलाई एकदमै झर्को लाग्यो अनि मैले उसको फोन खोसेर, ह्या तिमी मलाई भेट्न आएको कि यहाँ मोबाइल चलाउन भनेर उसको फोनलाई साइडमा राखेँ। टाइप गर्दा गर्दैको फोन तानेको देखेपछि ऊ अलिकति चिडियो पनि, के गरेको? म थोरै रिसाए जस्तो गरेँ अनि भने, तिमी मलाई भेट्न आएको कि मोबाइल चलाउन आएको? मेरो परवाही छैन तिमीलाई? म तिम्रो लागि त आएको हो नि, मेरो लागि आएको भने खै त मेरो कुरा सुनेको, खै त मलाई टाइम दिएको? टाइम दिइरहेको त छु नि, सँगै बस्दैमा मात्र टाइम हुन्छ। एकअर्काको इच्छा बुझ्नु पर्यो, कुरा सुन्नु पर्यो, के खान्छौ भनेर पनि सोध्नुपर्छ। ओके ल सोध्छु, के खान्छौ? ल मलाई पेस्ट्री खान मन छ, ल्याइदिन्छौ? ऊ गएर पेस्ट्री अर्डर गर्नलाई उठ्यो र त्यहाँबाट सिधै काउन्टरमा गयो। ऊ काउन्टरमा जाँदा जाँदै घुइँ आवाज आयो। यसो हेरेको टेबलमा राखेको उसको फोन बिप भएको रहेछ। स्क्रिन लक थिएन। माथिपट्टि नोटिफिकेसनमा कसैको मेसेज देखियो। म हत्तपत्त कसैको मेसेज हेर्दिनँ, तर त्यहाँ हार्ट इमोजी भएको कारणले कौतूहलता जाग्यो, खुल्दुली बढ्यो र हेर्ने उत्सुकता जाग्यो। किरण काउन्टरतिर लम्किँदै थियो। मेरो कौतूहलताले यतिसम्म डोर्यायो कि मलाई मेरो हात उसको स्क्रिनमा पुग्न लाग्यो र औँलाले त्यो हार्ट इमोजी भएको मेसेजमा टच गरिहाल्यो। खुल्यो। म छाङ्गाबाट खसे झैँ भएँ। त्यहाँ लेखिएको थियो, अब हामी कहिले भेट्ने? माथि स्क्रोल गर्दै गएँ। एउटा युवती थिए। झन्झन माथि हेर्दै गएँ। फोटोहरू नग्न अवस्थाका।
त्यसपछि मैले केही भनिरहनै परेन। यदि साधारण साथी हो मात्र भने पनि नग्न अवस्थाका फोटोहरू कसरी हुन्छन्? खैर, ऊ काउन्टरबाट मलाई हेर्दै थियो। मेरो अनुहारको रङ उडेपछि सायद उसले केही महसुस गर्यो। ऊ पनि उत्रिएको अनुहार लिएर मेरो सामु आयो। मैले हत्तपत्त मोबाइलको स्क्रिन लक गरिदिएँ अनि केही नथाहा पाए जस्तो गरेर चुपचाप बसिरहेँ। पेस्ट्री दिँदै भन्यो, के भयो? मैले भने, केही पनि भएको छैन। अनुहार कस्तो चेन्ज भएको त तिम्रो? होइन, केही नै भएको छैन। म सम्झाउँ त के सम्झाउँ, बुझाउँ त के बुझाउँ, सबै आफ्नै आँखाले देखेपछि सम्झाउनु अनि बुझाउनु केही पनि बाँकी रहेन। ऊ मसँग कुरा गर्दै जान थाल्यो। अफिसका कुरा, दायाँ बायाँ कुरा, तर कहिले पनि कुनै युवतीसँग उसको कुराकानी हुने कुरा जिकर गरेन। मैले सोध्न पनि उचित ठानिनँ। अब सोध्नलाई के नै बाँकी थियो र, बस उसको कुरा सुनिरहेँ। कतिसम्म उसले पर्दा लगाउँदो रहेछ निहालिरहेँ। मासुम बनेर भित्र कति कपटीपन लुकाएको छ त्यो कुरा हेरिरहेँ। ल्याएको पेस्ट्रीको एक टुक्रा पनि मुखमा हाल्न सकिनँ। झट्ट उठ्दा उसलाई शङ्का लाग्छ होला भनेर मैले केही बोलिनँ। उसको फोन छुँदा पनि छुइनँ। ऊ आफैले फोन कहाँ छ मेरो भन्दै खोज्यो र लियो। सायद उसले भुलेको थियो होला। उसको फोन टाइप गर्दा गर्दै मैले तानेर साइडमा राखेको थिएँ आफै नजिकै। तर त्यो नजिकै राखेको फोनले उसलाई मबाट सधैँको लागि टाढा बनाउनेवाला थियो। अनायासै त्यहाँबाट उठेँ र हिँड्न लागेँ। उसले किन एकछिन बस्ने होइन भन्न लाग्यो। मैले केही पनि जवाफ दिन ठिक ठानिनँ। होइन, अलि सन्चो नहोला जस्तो भयो, म जान्छु ल, यति बोलेँ र सरासर घरतिर हानिएँ। घर पुगेँ। मम्मी केही बोल्न खोज्दै हुनुहुन्थ्यो। मलाई कसैसँग बोल्ने रुचि भएन। सिधै ढोका खोलेँ र आफ्नो ढोका ढ्याममा लगाएँ र कोठाभित्र आफ्नो ब्याग फाल्दै सिधै खाटमा लडेँ, जस्तो लुगा लगाएर गएको थिएँ त्यस्तै लुगामा। अनि सोचेँ, मैले उसलाई शङ्का गर्नु पहिले जायज थियो वा थिएन। उसैले भरोसा दिलाएको थियो कि शङ्का गर्नु हुँदैन, सम्बन्ध बिग्रिन्छ भनेर। तर आज उसलाई खुल्ला छोडिदिएको, शङ्का नगरिकन आफ्नै आँखाले यस्तो कुरा देख्नु पर्यो, जुन कुरा देख्दा म मरेतुल्य भएँ। मैले मायामा एकचोटि होइन, पटक पटक धोका पाएको थिएँ, चाहिनेभन्दा बढी विश्वास गरेर। अब मलाई जीवनमा बाँच्नुको कुनै सार्थकता छ जस्तो लागेन। तसर्थ मैले आफ्नो जीवन सिद्ध्याउने सोच बनाएँ। म यति टुटिसकेको थिएँ कि मलाई बाँच्नुको कुनै अर्थ होला जस्तो लाग्न छोडिसक्यो। मान्छेहरू किन आत्महत्या गर्छन् भन्ने कुरा बल्ल बुझेँ। जसलाई हदभन्दा बढी माया गरिन्छ त्यो मान्छेबाट धोका पाउँदाखेरि सहन गाह्रो हुँदो रहेछ। पहिले रवि, त्यसपछि किरण। अब ममा माया गर्ने त के, सास फेर्ने सामर्थ्य पनि बाँकी रहेन जस्तो लाग्यो। मेरो जिन्दगी उजाडियो। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई यो कथाको पात्रले के गर्नुपर्छ जस्तो लाग्छ? किरणलाई फोन गरेर सबै कुरा भन्नुपर्छ जस्तो लाग्छ, वा चिन्ता चिन्तामा जिन्दगी बिताउनुपर्छ जस्तो लाग्छ, वा कसैलाई विश्वास गर्नु हुँदैन जस्तो लाग्छ, वा उनले भने जस्तै उनले बाँच्ने आशा हारिदिएको उचित हो जस्तो लाग्छ? खैर, जवाफ त यहाँलाई थाहा छ। कृपया यस कथाको पात्रलाई राम्रोसँग बुझाइदिनु होला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।